के छ?
र हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। विलम्ब छ तैपनि हामीलाई केही कुराको चिन्ता छैन। यो कार्यक्रम पक्कै सफल हुन्छ, हामी पछि हटेका छैनौँ। हाम्रो अतिथिज्यूहरू यस्तो दुःख कष्टको साथमा भए पनि यो देम्बा डाँडामा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर उपस्थित हुनुभएको छ। यसमा पनि सम्पूर्णले र्याली मर्काएर हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु भएको छ। र यो कार्यक्रम अत्यन्तै फरक छ। हाम्रो यो रैथाने यो गुन्द्रीमा चाहिँ हाम्रो आजको यो प्रमुख अतिथिज्यूहरूलाई पलेटी कसेर यो आसन ग्रहण यो देम्बा डाँडामा चेयर कुर्सी टेबलको व्यवस्था हामी आयोजकले गर्न सकेनौँ। यसमा यहाँहरूलाई हामी आयोजकको टिमको तर्फबाट क्षमा प्रार्थी चाहँदै यहाँहरूले यो गुन्द्रीमा पलेटी कसेर आसन ग्रहण गरिदिनु हुनेछ भन्ने पनि म पुनः आशा व्यक्त गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने पनि यहाँहरू माझमा जानकारी गराउन चाहन्छु।
के छ आइपुग्नु?
र हाम्रो हार्दिक हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई welcome छ है हाम्रो डेम्बा डाँडामा। एकदम रमाइलो माहौल छ यहाँ। हाम्रो ताम्बा महोत्सवहरू डम्फु बजाएर नाचिरहेछन् र हाम्रो शेर्पा सङ्घका सबैजना शेर्पामै गीत गाएर रमाइलो गर्दैछन्। एकदम माहौल हेर्न सक्नुहुन्छ है, एकदम रमाइलो दृश्य छ है। ट्याक्क लगाएर असिना परेको नि हिउँ परेको जस्तो छ।
यता ठुलै दाइ पनि हुनुहुन्छ, ठुलै दाइ, ठुलै ठुलै।
हेलो।
कार्यक्रम सुरु गर्नुभन्दा पहिला म मेरो परिचयबाट सुरु गर्न चाहन्छु। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार साथै टाशीदेले। म लमु शेर्पा, म आजको यस कार्यक्रमको सञ्चालिका। यहाँहरू माझमा सर्वप्रथम आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यू, पत्रकारज्यूहरू यहाँ उपस्थित सम्पूर्णमा म कार्यक्रम सञ्चालिका लमु शेर्पाको तर्फबाट सर्वप्रथम हार्दिक हार्दिक अतिथि, राज्य व्यवस्थापन समिति सभापति साथै सङ्घीय सांसद माननीय रामहरि खतिवडाज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण अतिथिज्यू।
आहै आहै आहै।
यसै गरी आसन ग्रहणको क्रममा संविधान सभा सदस्य आदरणीय माननीय यज्ञनारायण अनुरोध गर्दछु। जोरदार ताली उहाँको लागि। आसन ग्रहण गरिदिनु हुन निर्वाचन कोशी प्रदेश सदस्य माननीय बाबुराम गौतमज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन। आसन ग्रहणमा अगाडि बढाउने क्रममा मैले धेरै अतिथिहरूको आसन ग्रहण राखेको छैन, विभिन्न सङ्घ संस्थालाई पनि मैले राखेको छुइनँ। आज यो कार्यक्रम अत्यन्तै छिटो सघाउनु पर्ने भएको कारणले म यहाँलाई यो पनि जानकारी गराउँदै यसै गरी आसन ग्रहणकै क्रममा पूर्व कोशी प्रदेश सदस्य माननीय अमृत बाबु गुरुङज्यू पनि हेलीमा यहाँ यो कार्यक्रममा उपस्थित हुन्छु भनेर हामीले जानकारी पाएको छौँ। उहाँको आसन ग्रहण पछि पनि हामी उहाँ यहाँ उपस्थित भइसकेपछि उहाँलाई आसन ग्रहण गर्नेछौँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सोलु दुकुम्रा नगरपालिका अध्यक्ष नगर उपाध्यक्ष सुशीला थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण
तपाईँ पनि जाओस् एक लट।
मात्र अहिले देखेको कारणले हाम्रो 5 नम्बर वडाका हाम्रा पञ्चराज सुनारज्यू र रामकुमार सुनारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अघि यसै गरी 1 नम्बरको वडा अध्यक्ष कुमार सुनारज्यू पनि यहाँ भएको जानकारी पाएको छु, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ समाजसेवी अक्षय पासाङ, उहाँको नाम मैले लिँदै गर्दा हाम्रो यो देम्बा गाउँपालिकाको 35वटा गाउँपालिकालाई दुईवटा एम्बुलेन्स सहयोग गर्नुभएकोमा हाम्रो प्याकिङ हो मन्दिरज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ थारूज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। रामज्यू धेरैजना हुनुहुन्छ।
हुन हार्दिक अनुरोध गर्दछु। तसर्थ प्रहरी निरीक्षक सानो श्रेष्ठ, यसै गरी इलाका प्रहरी इन्चार्जज्यू यहाँ आउनुभएको छ।